दर्शकवृन्द, चलचित्र माइतीघरको छायाङ्कन आजबाट सुरु गरिएको छ। म्याग्दीको ताकम गाउँमा आज फिल्मको शुभ साइत गर्दै छायाङ्कन सुरु गरिएको निर्माता रोहित अधिकारीले हामीलाई जानकारी दिए। स्थानीय गणेश मन्दिरमा शुभ साइत गर्दै पूजा गरियो। निर्माता अधिकारीका अनुसार 20 दिन ताकम र धारापानी गाउँमा छायाङ्कन हुनेछ भने बाँकी 20 दिन दरबाङको तातोपानी क्षेत्रमा बाँकी सुटिङ हुनेछ। धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेमप्रसाद पुन शुभ साइत समारोहको प्रमुख अतिथि थिए। उनले पहिलो पटक गाउँमा फिल्मको छायाङ्कन हुन लागेको भन्दै खुसी व्यक्त गरे। यो फिल्मबाट गाउँको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास अध्यक्ष पुनको छ। शुभ साइत समारोह अघि फिल्मको टिमलाई गाउँमा बाजा बजाउँदै स्वागत गरिएको थियो। यो फिल्ममा केदार घिमिरे माग्ने बुढा, धीरज मगर, प्रकाश सपोत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, बुद्धि तामाङ, शिशिर वाङदेल लगायतका कलाकारहरूको अभिनय रहनेछ। मिलन तामाङको निर्देशनमा बन्ने फिल्ममा सुसन प्रजापतिको छायाङ्कन रहनेछ। फिल्मलाई दशैंको फुलपातीबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरिसकेको छ। रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्ममा रबिन शेरचन र धीरज तामाङको पनि लगानी छ। फिल्मका कार्यकारी निर्माता ईश्वर श्रेष्ठ र निरज कटुवाल हुन्। फिल्मले तामाङ संस्कृतिको कथा भन्नेछ। 40 दिन लगाएर फिल्मको छायाङ्कन गर्ने तयारी निर्माताको छ। निर्माता अधिकारीले यसअघि निर्माण गरेका चलचित्र गाजलु, छमाया छपकै र फर्की फर्कीलाई पनि दर्शकले रुचाएका थिए।